मासु खानु पाप हो भनेर धेरैजना मानिसहरूले सोध्ने गर्नुहुन्छ। तपाईँ पनि मासु खानु पाप हो कि होइन भनेर त्यो कन्फ्युजनमा तपाईँ हुनुहुन्छ भने आज यो भिडियोबाट तपाईँले स्पष्ट कुरा पाउनुहुनेछ, मासु खानु पाप हो कि होइन भनेर। र विशेष गरिकन चाहिँ हामीले हाम्रो समाजमा के पाउँछौँ भन्दाखेरि कुनै धर्मले चाहिँ मासु खानु हुँदैन, हामीले मासु खानु चाहिँ पाप हो भनेर भनिसकेपछि चाहिँ त्यो परिवारमा मासु खानु मन त हुन्छ, तर पनि एउटा डरमा होइन उनीहरूले चाहिँ ओहो मासु खानु हुँदैन रहेछ, पाप रहेछ, मनले चाहिँ खान मन लागिराखेको हुन्छ, तर त्यो डरको कारणले गर्दाखेरि चाहिँ खाइराखेको हुँदैन, अथवा परिवारमा खाँदैनन् तर बाहिर चाहिँ उनीहरूले खाइरहेको कुरा पनि हामी पाउँदछौँ है। एउटा डरै डरमा है, एउटा जबरजस्ती अनि डरै डरमा चाहिँ मानिसहरू आफ्नो इच्छा मारिराखेको छ होइन, मासु खाने इच्छा मानिसहरूले मारिराखेको छ, यो चाहिँ पाप हो भनेर भनिराखेको छ। वास्तवमा के हो त? पहिला एउटा सानो क्लिप यहाँको बिचमा राख्न चाहन्छु, उहाँहरूले के भन्दै हुनुहुन्छ हामी सुनौँ र त्यसपछि बाइबलबाट म तपाईँहरूलाई स्पष्ट कुरा ल्याउनेछु।
मासु खानेहरूले हेर्नै पर्ने भिडियो। यो मांसम खादते हन्ति यो वा मांसस्य कारणम अनुमन्ता विशस्यान्ते सर्वे पापै समावृताः। जसले मासु काट्छ, जसले मासु काटेको हेर्छ, जसले मासु खान्छ र जसले मासु खुवाउँछ, यी चारैजना व्यक्तिहरू बराबर पापका भागीदारी हुन्छन्। यिनीहरूले मरिसकेपछि कुम्भीपाक नाम गरेको पिपै पिपले भरिएको नरकमा गएर चोबलिनुपर्छ।
अथर्ववेदको उपवेदका रूपमा रहेको आयुर्वेदले मासुका बारेमा के भन्छ होला? धेरैजनालाई चाहिँ आयुर्वेदले मासु नखा भन्छ जस्तो लाग्छ कि, तर यो सरासर गलत हो। चरक संहिता, सुश्रुत संहिता, अष्टाङ्ग हृदय, अष्टाङ्ग सङ्ग्रह सबै संहिताहरूमा चाहिँ मासु खानुपर्छ है भनेर भनेको छ।
आयुर्वेदले मासु नखानु भन्दैन। यदि कसैले मासु नखानु भन्छ भने त्यो सरासर गलत हो भनेर आयुर्वेदको चरक संहिता र सुश्रुत संहितालाई माध्यम बनाएर हजुरले आफ्नो स्पष्टीकरण दिनुभएको रहेछ।
मांस मांस प्रवर्तते भन्छ कि मासुले नै मासुको वृद्धि गर्छ भनेर भन्छ।
हजुरको पहिलो तर्क मांसान मांस प्रवर्तते, यसलाई आधार मानेर अपव्याख्या गर्नु नै सबैभन्दा ठुलो दोष हो। किनभने शास्त्रले भनेको छ मांसान मांस प्रवर्तते, तर शास्त्रमा कहीँ पनि भनिएको छैन मांसान मांस प्रवर्तते मांसम भक्षयेत, मासुले मासु बढ्छ। तर सुश्रुत संहितामै भनिएको छ मांस भक्षणात् तमोगुण वृद्धि, मांस भक्षण गर्नाले तमोगुणको वृद्धि हुन्छ।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। यो भिडियोमा तपाईँले सिधै कुरा के पाउनुहुन्छ भन्दाखेरि चाहिँ मासु खानु पाप हो, हामीले मासु खानु हुँदैन भनेर चाहिँ हिन्दू धर्मशास्त्रमा अथवा उहाँहरूले जुन यहाँ बोल्दै गर्नुभएको छ त्यो कुराबाट हामीले थाहा गऱ्यौँ। र मैले अघि भनेको जस्तै धेरैजना व्यक्तिहरूले चाहिँ होइन हाम्रो घरमा हाम्रो परिवारमा चाहिँ मासु खानु हुँदैन किनभने हामी यो धर्मबाट हामी आएका छौँ भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ, तर बाहिर बाहिर चाहिँ उहाँहरूले मासु खाएको उदाहरणहरू पनि हामी थुप्रै थुप्रै पाउँदछौँ। के हो त वास्तविकता? हामीले माछा मासु होइन खाँदै गर्दाखेरि के यो पाप हो या होइन भन्ने कुरा चाहिँ सृष्टिकर्ता परमेश्वरले, सुन्नुहोस् है, म अरू मान्छेले के भन्छ, कुन धर्मले के भन्छ, कुन आस्थाले के भन्छ, कसले के भन्छ भन्ने कुरातिर म जाँदिनँ। मान्छेले त तपाईँको कसैले खान हुन्छ भनेर तर्क गरिराखेको हुन्छ, अरू कसैले खान हुँदैन भनेर होइन छुट्टै प्रकारको तर्क वितर्क गरिराखेका हुन्छन्। मानिसहरूलाई हामीले सोध्यौँ भने त्यो प्रश्नको हजारौँ जवाफहरू आउन सक्छन् होइन, यो कारणले खानुहुन्छ, त्यो कारणले खानु हुँदैन भनेर मानिसहरूले भनिराखेका हुन्छन्। वास्तवमा हामीले सोध्नुपर्ने चाहिँ यो सारा संसारलाई बनाउने, त्यो गाईबस्तुलाई पशुलाई बनाउने, मानिसलाई बनाउने होइन, चराचुरुङ्गीलाई बनाउने, जति पनि सारा संसारका कुराहरू छन्, यावत थोकहरू छन्, यी सबै कुराहरूलाई बनाउने सृष्टिकर्ता परमेश्वरलाई नै हामी प्रश्न गरौँ न। यसो गरे कसो होला है? सृष्टिकर्ता परमेश्वर जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँलाई नै हामी प्रश्न गरौँ। उहाँकै वचनमा हामी आधारित भएर हामी हेरौँ न के भन्छ, के मासु खानु हुन्छ, त्यो प्रश्न हामी गरौँ न। अनि त्यो प्रश्न गर्दै गर्दाखेरि बाइबलले जवाफ चाहिँ के दिन्छ अब हामी हेरौँ।
र त्यसपछि तपाईँ आफै भन्नुहोला मासु खानु पाप हो या होइन। त्यो कन्फ्युजनमा तपाईँ नबस्नुहोस् भन्ने मेरो चाहना हो। हामी हेरौँ बाइबलले हामीलाई, अब परमेश्वरले हामीलाई के जवाफ दिनुहुन्छ। तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, मैले मासु खानु हुन्छ या हुँदैन, यो पाप हो कि होइन भनेर तपाईँले प्रश्न गर्दै हुनुहुन्छ। अब यो प्रश्नको जवाफ परमेश्वरले, तपाईँ र मेरो सृष्टिकर्ताले के दिनुहुन्छ? उत्पत्ति 1 अध्यायको 26 पदमा, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले भन्दै हुनुहुन्छ, अब मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। मानिसलाई, कसलाई? मानिसलाई। अब किन चाहिँ मानिसले बनाउने? अब सुन्नुहोस्, तिनीहरूले भनेको मतलब मानिसहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। आमेन। मानिसलाई किन बनाउनु भयो उहाँले भन्दा सबै पशुहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, हरेक कुरामाथि अधिकार गरून् भनेर। यसमा तपाईँको 100% अधिकार छ। तपाईँले गोरु पाल्नु भएको छ, तपाईँ त्यो गोरुले के गर्न चाहनुहुन्छ, तपाईँको त्यो अधिकार छ। कुखुरा पाल्नु भएको छ, कुखुरामाथि तपाईँको अधिकार छ। तपाईँले जे जे कुरा पनि तपाईँले पाल्नु भएको छ त्यो माथि तपाईँले पूर्ण अधिकार छ। तपाईँ अधिकारी व्यक्ति हो। यस कारणले गर्दाखेरि यहाँबाट तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तपाईँलाई पूर्ण अधिकार छ, त्यसमा तपाईँलाई पाप लाग्दैन। पहिलो नम्बर है। अब दोस्रो नम्बर उत्पत्ति 9:3 पद, जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन् भनेर लेखिएको छ। हेर्नुहोस् है, जीवित जीवात भनेको के हो? जीवित जीवात भनेको जति पनि पशु प्राणीहरू छन् सबै तिमीहरूको निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सबै थोक म तिमीहरूलाई दिन्छु भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँबाट पनि तपाईँ स्पष्ट के हुनुहोस् भन्दाखेरि जीवित जीवात भनेको पशु प्राणीहरू तपाईँले खान चाहनुहुन्छ भने है, जबरजस्ती खानुहोस् भनेको होइन, तर यदि तपाईँ चाहनुहुन्छ भने त्यसमा पाप छैन, त्यसमा पाप हुँदैन, किनभने तपाईँलाई आहारको निम्ति खानाकै लागि उहाँले दिनु भएको हो है त। अब लुकाको पुस्तक 42 र 43 पदमा चेलाहरूको लागि परमेश्वरले हैन त्यहाँनिर के गर्नुभयो भन्दाखेरि, प्रभु येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि चाहिँ यहाँ पढ्नेछु। तिनीहरूले पकाएको माछाको एक टुक्रा उहाँलाई दिए, अनि उहाँले त्यो लिएर तिनीहरूको सामुन्ने खानुभयो र उनीहरूलाई पनि खाना दिनुभयो। यहाँनिर के खाएको छ त भन्दाखेरि माछाको एक टुक्रा भनेको माछा उहाँले खानु भएको छ, अनि चेलाहरूलाई पनि खाना दिनुभएको छ। यदि माछा मासु खानु पाप हो भने येशू ख्रीष्टले उनीहरूले के गरेको तिमीहरूले भन्न सक्नुहुन्थ्यो, त्यो प्रश्न गर्न सक्नुहुन्थ्यो। तर त्यहाँनिर उहाँले कुनै पनि किसिमको प्रश्न गर्नु भएन। तर उहाँले के गर्नुभयो, आफै पनि त्यो मासु के अरे सरी माछा खानुभयो र चेलाहरूले पनि माछा खाना दिनुभयो है। अनि हामीले हेऱ्यौँ भने येशू ख्रीष्टले 5000 जनालाई खुवाउँदै गर्नु हुँदाखेरि उहाँले केबाट खुवाउनु भयो? माछाबाट नै खुवाउनु भयो। रोटी र माछा उहाँले खुवाउनु भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्ने कुरा माछा खानु, मासु खानु पाप होइन है त, कुनै पाप होइन। तर यहाँनिर बिचमा म तरमा रोकिन चाहेँ, किन भन्दाखेरि यदि तपाईँ साँच्चै नै तपाईँको मनले भन्छ मैले माछा मासु खाँदिनँ भने तपाईँ एकदमै आफूले आफूलाई होइन ईश्वरको लागि परमेश्वरको लागि तपाईँ भनेर चाहिँ तपाईँ माछा मासु खान चाहनुहुन्न, म खाँदिनँ भनेर तपाईँ भन्न चाहनुभयो भने तपाईँले खान्न भनेर तपाईँले भन्न पाउनुहुन्छ, तपाईँ नखान सक्नुहुन्छ है। तपाईँलाई कसैले पनि जबरजस्ती गर्नु हुँदैन। तर तपाईँ नखाने व्यक्तिले पनि फेरि माछा मासु खाने मान्छेलाई तपाईँले चाहिँ ए तिमीहरू फोहोरीहरू, तिमीहरू पापीहरू, तिमीहरू दुष्टहरू भन्न चाहिँ मिलेन है, त्यो भन्न चाहिँ मिलेन।
किन भन्दाखेरि वचनले यहाँनिर हामी पाउँदछौँ रोमी 14 को 2 र 3 पदमा, कसैले सबै थोक खान हुन्छ भनी विश्वास गर्छ, तर विश्वासमा कमजोर हुनेले चाहिँ सागसब्जी मात्र खान्छ। खानेले नखाने मानिसले तुच्छ नठानोस् र नखानेले खानेले दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ। दुवैजनालाई ग्रहण गर्नुभएको छ, खानेलाई पनि नखानेलाई पनि। यसकारणले हामी एकले अर्कालाई चाहिँ हामी खाने र नखानेमा वाद विवाद गर्नु हुँदैन। तपाईँ खान चाहनुहुन्छ खानुहोस्, तपाईँ नखान चाहनुहुन्छ नखानुहोस् है। प्रेरित 10 को हामीले 13 मा हेऱ्यौँ भने पनि यहाँनिर चाहिँ तन्नामा चाहिँ विभिन्न किसिमका हैन खानेकुराहरू चाहिँ के भन्छ यो मासुहरू चाहिँ देखाएको छ हैन पत्रुसलाई। अनि उहाँले भन्नुभएको छ उठ उठ र मारेर खाऊ उहाँले भन्नुभएको छ। भन्नुको अर्थ के हो भन्दाखेरि आजको वचनबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले माछा मासु सबै खानेकुरा खान सक्छौँ। तपाईँ खान चाहनुहुन्छ भने, तपाईँलाई मनपर्छ रुच्छ भने मजाले खानुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। तपाईँ खान चाहनुहुन्न भने सागसब्जी फलफुल खानुहोस्, मजाले परमेश्वरको महिमा गर्नुहोस्। वाद विवादमा तपाईँ र म उल्झिराख्नुपर्ने अल्झिराख्नुपर्ने कुनै पनि कुराहरू छैन। निसन्देह तपाईँले खानुहोस्, मजाले खानुहोस्, राम्ररी पकाएर खानुहोस् हैन, काँचो काँचो चाहिँ नखानुहोस्, फेरि रोग लाग्न सक्छ, भाइरस छिर्न सक्छ तपाईँको शरीरमा, एकदमै तपाईँको स्वास्थ्य बिग्रिन सक्छ हैन। यस कारणले गर्दाखेरि चाहिँ मजाले पकाएर कीटाणुहरू मर्ने गरेर तपाईँले खानुभयो भने चाहिँ तपाईँको स्वास्थ्यमा कुनै पनि प्रकारको हानि नोक्सानी हुने छैन है। एकदमै यो कुन धर्मले खान हुन्छ भन्छ, कुन धर्मले खानु, त्यो कुरामा तपाईँ नलाग्नुहोस्, त्यो कुरामा तपाईँ नलाग्नुहोस्। मैले भने नि सबै कुराहरू तपाईँले बाइबलमा पाउनुहुन्छ। सृष्टिकर्तासँग सोध्नुहोस्, परमेश्वरको वचनसँग सोध्नुहोस् है। तपाईँले नबुझेको कुनै पनि कुराहरू छ भने चाहिँ तपाईँले यहाँनिर कमेन्टमा तपाईँले राख्न सक्नुहुन्छ है। आजको वचनबाट हामीले के कुरा बुझ्यौँ भन्दा मासु खानु पाप होइन, तर यसमा हामी जबरजस्ती गर्नु हुँदैन। व्यक्तिको इच्छा चाहनाको कुरा हो। कसरी प्रभुको महिमा गर्न चाहनुहुन्छ त्यसरी नै प्रभुको महिमा गर्दै तपाईँ अगाडि बढ्नुहोस् भन्ने मेरो इच्छा र मेरो प्रार्थना म यही नै राख्न चाहन्छु। सबैजनालाई जय मसीह।